एजुकेसनको सेक्टरमा, हेल्थको सेक्टरमा, अरू विभिन्न लाइसेन्सदेखि पेमेन्टदेखि आदि अनेक कुराहरू त छँदैछन्। अघि हामीले भर्खर एउटा लाइसेन्सलाई चाहिँ नागरिक एप्समा सामेल गऱ्यौँ, के गर्यौँ। यसरी हरेक सेक्टरमा यसले ठुलो कन्ट्रिब्युसन गर्न सक्छ, ठुलो मद्दत पुर्याउन सक्छ, योगदान गर्न सक्छ। त्यसकारण हामीले आफैले पनि टेक्नोलोजीको डेभलप गर्ने र अरूले गरेको डेभलपमेन्टलाई पनि आफूले ट्रान्सफर गर्ने, आफूमा ल्याउने। त्यसलाई अरूको मात्रै ल्याउनुपर्छ भन्ने छैन, हामी आफैले। आजको समय यस्तो हो, इनोभेसनको समय हो, रिसर्चको समय हो। र अब टेक्नोलोजीको यो लेभलमा दुनियाँ पुग्यो जहाँ हरेकले अब आफै इनोभेटिभ ढङ्गले नयाँ रिसर्च गर्न सक्छ र नयाँ कुराहरू इन्भेन्ट गर्न सक्छ, आविष्कार गर्न सक्दछ नयाँ कुराहरू। आज टेक्नोलोजी त्यहाँ पुगेको छ। म पहिलोपल्ट प्रधानमन्त्री हुँदै अघिल्लोपल्ट मैले स्पेसमा हाम्रो सेटेलाइट चाहिन्छ भनेर खोजी गरेको थिएँ। हाम्रो त सेटेलाइट राख्ने स्पेस नै गायब भइरहेको, त्यो खोजेर हामीले हाम्रो स्पेस ल्याएका छौँ। त्यसलाई अझ ठिक बनाउनु पर्नेछ हाम्रो स्पेस। र हामीसँग जब आफ्नै सेटेलाइट हुँदैन र आफै सेटेलाइटबाट सुरक्षित इन्फर्मेसन टेक्नोलोजी र सूचना प्रविधिलाई जबसम्म हामी आफैले आफ्नो नियन्त्रणमा चलाउन सक्दैनौँ, अर्काको टेक्नोलोजी, अर्काले दिएको टेक्नोलोजी प्रयोग गर्छौँ, त्यस्तो अवस्थामा हाम्रो डेटा सिस्टम कति सेक्युर हुन्छ भन्ने कुरा भन्न सकिँदैन। त्यसकारण आफू आफ्नै सेक्रेसी मेन्टेन छैन। हुन त कतिपयले मान्छेले भन्छन् अहिलेको समयमा सेक्रेसी भने के हुन्छ, सेक्रेसी हुनुपर्दछ। आफ्नो देशको सेक्रेसी राष्ट्रिय सेक्युरिटीसँग जोडिया हुन्छ। सेक्रेसी हुन्छ, व्यक्तिको सेक्रेसी हुन्छ र राष्ट्रको सेक्रेसी हुन्छ। त्यसलाई हामीले अब सेटेलाइटतर्फ पनि हामी जान्छौँ। हामीले न्यानो त पहिले चलायौँ एउटा सानो, कति 267को कति दिन पछि त्यो जलेर सिद्धियो। बनाउने साथीहरू सायद चलाउने साथीहरू यहाँ हुनुहुन्छ हुनुहुँदैन मलाई थाहा छैन। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पहिलोपल्ट नेपालले आफ्नो अर्बिट खोजेर एउटा सेटेलाइट त्यहाँ सानो भए पनि पठायो, बनाइहाल्यो। अहिले फेरि अरू साथीहरू त्यस प्रयासमा लागिरहेका छन्। म धन्यवाद भन्न चाहन्छु। यो सायद हाम्रो आफ्नै प्रेसमा छापियो, हाम्रो आफ्नै प्रेसमा यो अहिले छापियो। अर्थात् हामीसँग त्यति छाप्ने प्रेस पनि थिएन, प्रेस थियो, प्रयोगमा आएको थियो। हामीसँग भएको प्रेसले पासपोर्टसम्म छाप्न सक्छ, तर हामीसँग छाप्ने खालको टेक्निसियन छैन, त्यो टेक्नोलोजी प्रयोग गर्न सक्ने मान्छे छैन। हामीले ट्रेनिङमा पठाउनु पर्नेछ। जुन कुराको लागि जुन टेक्नोलोजी हामीसँग उपलब्ध छैन त्यो तुरन्त हामी ट्रेनिङका लागि मान्छे पठाउँछौँ। हामी आफू टेक्नोलोजीको विकास गरौँ, टेक्नोलोजी प्रयोग गर्न सक्ने गरी टेक्नोक्राटहरू तयार गरौँ, टेक्निसियनहरू तयार गरौँ र आफूसँग नभएका कुराहरू बाहिर पठाएर त्यो प्रविधि हस्तान्तरण गरेर ल्याउँ। यी चिजहरू धेरै ठुला कुरा होइन। हामी पासपोर्ट छापेर यति धेरै ठुलो खर्च गरिरहेका छौँ, आफ्नैमा छाप्न सकिने अवस्था बनेको छ। भएन भने एउटा मेसिन ल्यायो भने सधैँका लागि हुन्छ नि त कमसेकम। अनि हामी अर्बौँ किन कति खरब खर्च भइसक्यो, तर हामी आफ्नै मेसिन प्रयोग गरेर सधैँका लागि ती कामहरू गरिरहेका छौँ। यतापट्टि ध्यान दिन जरुरी छ।
एउटा मानिसहरूले भाष्य खडा गर्न खोजेका छन्, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। म उम्मेदवार भएर 48 सालमा दमक भनेको ब्याकवर्ड ठाउँ, पुरानो दुर्गम ठाउँ होइन। दमक भनेको सजिलो एडभान्स ठाउँहरूमध्येको एउटा हो। बेलुका साथीहरूसँग भेटघाट गर्नु पर्यो। पहिले म जाँदा दमकमा इलेक्ट्रिसिटी थिएन। इलेक्ट्रिसिटी नभएर पेट्रोमेक्स बालेर हामीले सभा गरेका थियौँ। बिजुली छँदै थिएन। केही सेट, केही स्थापित मान्छेहरूका घरमा केही सेट थिए मोबाइलका, भर्खर जडान गरेका। टेलिफोन सानो कुरा थिएन। म सांसद भइसकेपछि धेरै पछिसम्म भिस्याट कि के जति एउटा जोडिदिनु पर्यो भनेर निवेदन हाल्नेदेखि लिएर के गर्नेदेखि लिएर एउटा निवेदनमा मन्त्रीको तोक मुक्त हुनुहुन्छ उहाँ। अहिले उहाँका पछाडि एउटा टेलिफोनको तोक लगाइदिनुहोस् भनेर पछि पछि मान्छे कुद्दैन। त्यो समय थियो, पछि पछि मान्छे कुद्छन्, कुद्थे। म आफैले कतिले निवेदन दिएका निवेदन मन्त्रीलाई तोक लगाउनु परेको छ। एक लाइन टेलिफोन भएको ठाउँमा तोक लगाइदिनुहोस् त, त्यो भन्नु परेको छ। ठुलो सफलता त्यो ठाउँमा टेलिफोन पुग्यो। त्यो ठाउँमा टेलिफोन पुगेपछि अब सहरमा भइराखेका मान्छे र गाउँका मान्छेका बिचमा त्यो टेलिफोनबाट कन्ट्याक्ट हुन सक्यो। पालिकामा एउटा टेलिफोन पुग्यो भने ठुलो सफलता हासिल। त्यो समयमा हामी थियौँ। आज यसरी IT सेक्टरका पहिला भाइ बहिनीहरू हुनुहुन्छ, तर हस्ती भइसक्यो IT sector, त्यहाँ पुग्यौँ नि हामी। आज नागरिक एप बनेको छ, हामी सेवा सुविधा आदि इत्यादिका म सबै व्याख्या वर्णन गर्न चाहन्छु। अप्टिकल फाइबर सबै ठाउँमा हामीले 77 जिल्लामा पुर्याएको छ। 4G सेवा सबैतिर पुर्याएको छ। गाउँ गाउँमा कुनै कुनै ठाउँमा नपुग्या होला, त्यो पनि बिस्तारै प्रविधिले पुर्याउँदै जान्छ, छिटै पुर्याउँछ। हाम्रो सेटेलाइट चाहियो नि, हाम्रो सेटेलाइट भएपछि हामीलाई पुर्याउन सजिलो हुन्छ। सेटेलाइट अरूको खटाई खटाई गरेर खरिदेर आज हामी यस ठाउँमा आइपुगेका छौँ। यो ठुलो ठुलो परिवर्तन हो। अझ यो परिवर्तन अगाडि बढ्दै जान्छ। यदि हामीले एउटा फराकिलो प्रणाली भयो भने दुनियाँमा अन्त विकास हुँदाखेरि नेपालमा किन आइटीको त ल भएको थिएन, कम्प्युटरिङको सुरुवात भयो 1950को टिकटबाट, तर बाटाघाटो त उहिलेदेखि बनाएको थियो, अरू थुप्रै सेवाहरू त बनाएको थियो त उहिलेदेखि। तर हामी कुन ठाउँमा थियौँ टेक्नोलोजीमा? हाम्रो गाउँमा एकजना सुबदार भा हुनुहुन्थ्यो, गाउँले नै सुबदार भा, सुबदार घुम भन्ने, उहाँ इन्डियन आर्मीमा जागिर खानु। उहाँ एकपल्ट सेभिङ रेजर लिएर आउनुभएछ छुट्टीमा, 6 महिने छुट्टी, 6 महिने छुट्टीमा आउँदाखेरि दारी काट्ने रेजर आउनुभएछ, लिएर आउनुभएछ। त्यो गाउँका मान्छे मात्रै होइन, 2-3 दिनदेखि बाटो थिएन, केही थिएन, खाजा चामल बोकेर भन्ने चलन थियो। बाटो बस्दै बस्दै त्यो रेजर हेर्न मान्छे आउँथे। ढुङ्गामा धार लगाएको छुराले चराक चराक पारेर, त्यो महिला दिदीबहिनीहरूलाई थाहा छैन, पुरुषहरूको दारी भुत्ते छुराले काट्नु पर्यो भने साह्रै हविगत हुन्छ। आजकल जस्तो त्यति पाल्ने पनि थिएन, पालेर के गर्नु, कैँची हुनु पऱ्यो नि, फेरि कैँची पनि थिएन त्यो ट्रिमिङ गर्नु। त्यसरी मान्छे हेर्न आउँथे। एकपल्ट उहाँले गाउँमा चमत्कार देखाइदिनु पर्यो भनेर अर्को 6 महिने छुट्टीमा आउँदा एउटा टर्च लाइट बोकेर आउनुभएछ, 5 ब्याट्रीवाला पावर। अनि त्यस बेला गाउँमा केही उज्यालो सुज्यालो नपुगेको, जग्गेको उज्यालोमा बिहे गरिराखेका थिए। हिउँदको महिना माघ फागुनमा बिहे हुन्छ। माघको महिनामा बिहे भइराखेका बेला, जग्गे चलिराखेका बेला एउटा बर्को ओढेर उहाँ चाहिँ 5 ब्याट्रीको टर्च लाइट यसो बोकेर आउनुभएको रहेछ। अनि राति जब एकदम मान्छे आफ्ना धुनमा चाहिँ बिहेमा मस्त थिए, त्यस बेला उहाँले फुत्त निकालेर टर्च लाइट झलल्ल बालेर झ्याप्प निभाउनु भएछ। लौ के भयो, के भयो, यो कहिल्यै नदेखेको नसुनेको के भयो? गुरुहरू कहाँ सोधे मान्छेले, पण्डितहरू कहाँ सोधे, ज्योतिषीलाई सोधे, ग्रह दशा कस्तो छ, के छ, यो बिहे रोक्नुपर्ने हो कि बिहे गर्नुपर्ने हो, बिहे निरन्तर गर्नुपर्ने, अगाडि लानुपर्ने, यो के सङ्केत हो, के भएको? अब लग्न त हेरेरै जुराएको हो, यस्तो केही पनि देखिँदैन, यस्तो सङ्कट आदि इत्यादि पनि केही छैन, तर केही गर्नुपर्छ कि विधि, यस विषयमा पण्डितजीहरू बस्न थाल्नु। अनि सुबेदार बाजे उभिएर भने, यो झन्झट नगर्नु, यो कुनै भगवान सगवान भूत प्रेत देवी देवता कसैले बालेको होइन, मैले बालेको उज्यालो। नचाहिने कुरा गर्ने सुबेदारमा, तिमीले यत्रो झललो उज्यालो झ्याप्प बाल्न सक्छौ, यस्तो हुन्छ त? नचाहिने कुरा भन्छ। यसरी बालेको भनेर फेरि टर्च लाइट निकालेर बालिदिए। बिहेको जग्गे सग्गे छोडेर दुला दुलै समेत टर्च लाइट हेर्नु के भनेको? हाम्रो ठाउँ म सानो हुँदासम्ममा टर्च लाइटहरू आइपुगेको थियो। त्यो टर्च लाइटको बारेमा सुबेदार बाजेले आफै बताउनुहुन्थ्यो हामीलाई। यो टर्च लाइट पहिलोपल्ट मैले यो गाउँमा ल्याउँदा मैले पनि अलिक अनौठो होस् भनेर बालिदिएका थिएँ बिहेको जग्गामा, यस्तो भएको थियो। यो हाम्रो बुवाहरूकै पालाको कुरा हो र हामी त्यहाँ थियौँ। कुन्ती मोक्तानले एउटा गीत गाउनुहुन्छ, के काग करायो के हुन्छ क्यार, आगो भरभर आयो लौ आगो भरभर आयो, आउँछन् क्यार मेरा उनी आगो भरभर आयो। आगो भरभर गर्यो अरे भनेपछि मेरा उनी परदेशबाट आउँछन् होला, लाहुरबाट आउँछन् होला भन्ने त्यसलाई सङ्केतको रूपमा बुझ्न खोजेर चित्त बुझाउनु पर्ने समय थियो। आज बिहान बेलुकै के आउँदैछौ, कहिले आउँछौ त, छुट्टी पाइँदैन, दिनै पछि कुरा हुन्छ। त्यसो भएर भिडियो लाउ न, भिडियोमा लगाएर फेरि हाम्रै पालामा हाम्रै समयमा अस्तिसम्म कुन्ती मोक्तान गीत गाउँदै हुनुहुन्थ्यो। अहिले पनि गाउँ त गीत त छँदैछ, गाउँदै हुनुहुन्छ, तर यो अलिकति डेभलपमेन्ट भइसकेपछि पुराना दिनका पीडाहरू नबिर्सियोस् भनेर यो गीत बन्यो। शिरबहादुर मोक्तानले यो गीत बनाएको पुराना दिनहरू नबिर्सियोन् भन्नका लागि। हामी त्यहाँबाट हिजो अस्ति त्यहाँबाट आयौँ, आगो भरभरायो भनेर आगो भरभराएकोमा सङ्केत, चरौ कराएकोमा सङ्केत, त्यसबाट सङ्केत बुझ्नुपर्ने त्यस्तो थियो। त्यसबाट आज हामी IT दिवस मनाउँदैछौँ, आइसिटी दिवस मनाउँदैछौँ, हाम्रा उपलब्धिका चर्चा गर्दैछौँ, हामी हाम्रो गन्तव्यका र भावी योजनाका कुरा गर्दैछौँ। त्यसकारण हामीले प्रगति गरेका छौँ, प्रगति पुगेको छैन, हामी अत्यन्त प्रारम्भिक चरणमै छौँ। यस सन्दर्भमा हामी धेरै पछाडि परेका पनि छैनौँ, किनभने फिफ्टिजमा त बल्ल यो सुरु हुँदै थियो त कम्प्युटर एरा फिफ्टिजमा। टेलिभिजन पहिलो लाइभ प्रसारण गरेको 1939मा अमेरिकी राष्ट्रपति रुजभेल्ट होला कि, मैले एक्ज्याक्ट नाममा अलिकति कन्फ्युजन हो, उहाँले एउटा खेल लाइभ दिनुभएको थियो र उहाँले भाषणमा के भन्नुभएको थियो भने हामी नयाँ युगमा, नयाँ भविष्यमा हामी प्रवेश गरेका छौँ। अब नयाँ भविष्यतर्फ हामी प्रवेश गऱ्यौँ। त्यस लाइभको 1921मा पहिलोपल्ट टेलिभिजनको परिकल्पना गरिएको थियो। 29मा यसो टेलिभिजन जोडजाड गरेर कोसिस गरिएको थियो र 29बाट 39मा पुग्दाखेरि लाइभ प्रसारण भएको थियो। 55मा पुग्दाखेरि ब्ल्याक एन्ड व्हाइटबाट कलरमा गएको थियो। त्यसको धेरै वर्ष पछाडि हामीले यहाँ 42 भने 42 सालमा कति 85मा बल्ल हामीले black and white Nepal television हेरेको थियौँ। फेरि म आइटीका मास्टरहरूलाई आइटीको इतिहास बताउन चाहनेछु। खैर, यो दुनियाँ यसरी विकास गरेको छ र यो 20औं शताब्दी असाधारण उपलब्धिको, हरेक क्षेत्रमा उपलब्धिको शताब्दी, तीव्र गतिमा परिवर्तनको शताब्दी, तीव्र विकासको शताब्दी रह्यो। राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, हरेक क्षेत्रमा, विज्ञान प्रविधिको क्षेत्रमा, हरेक क्षेत्रमा यो असाधारण हवाईजहाज 20औं शताब्दीमै बने। नयाँ थुप्रै यस्ता कुराहरूको आविष्कार, यो आविष्कारको शताब्दी रह्यो, तीव्र विकासको शताब्दी रह्यो। यही शताब्दी 20औं शताब्दी नै स्वतन्त्रता स्वाधीनतादेखि कम्प्युटर युगको शताब्दी रह्यो। यही शताब्दी 20औं शताब्दीले एआईमा प्रवेश गर्ने जमर्को गरेको, 50बाट सुरु गरेको लास्टसम्म पुग्दा 50को दशकमा, यो 5 दशकमा एआईमा पुग्ने स्थिति बन्यो। दुनियाँ त्यहीँ छ भने हामी धेरै पछाडि छैनौँ, तर हामी धेरै पछाडि छैनौँ होइन, हामी अगाडि हुनुपर्दछ। हाम्रोमा थुप्रै कुरा अब एआईका लागि धेरै विद्युत चाहिन्छ, विद्युत हामीसँग छ। गर्मी ठाउँभन्दा चिसो ठाउँमा राम्रो हुन्छ। चिसो ठाउँ त हामीसँग त अलिकति तराई गर्मी हो, नत्र भने त चिसै ठाउँ छ त हाम्रो देशमा। नेभर प्लस, सधैँ माइनस डिग्रीमा रहने ठाउँ छ त हामीसँग र हामी धेरै उन्नति प्रगति गर्न सक्छौँ। म IT सेक्टरमा लगानी गर्ने विदेशी लगानीकर्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु यस अवसरमा कि नेपालमा अब यसका निम्ति पूर्वाधार छ, रोड एक्सेस, फ्रेटका लागि अनुकूल वातावरण यी छन्। हामीसँग अब इलेक्ट्रिसिटी छ। अब तपाईँहरूले स्थापना गर्दा गर्दा केही सुरसार गर्दा गर्दा हामी थप इलेक्ट्रिसिटी उत्पादन गर्छौँ र हामी एआईलाई चाहिने इलेक्ट्रिसिटी उपलब्ध गराउन सक्छौँ। अहिलेको हाइड्रो पावर मात्रै होइन, हाइड्रो इनर्जी मात्रै होइन, green hydrogen energy, hydrogen energy हामी उपलब्ध गराउन सक्छौँ। किनभने हामी अस्ति हाइड्रोजन ब्याट्रीबाट चलाएको गाडीमा म आफै चढेर एउटा कार्यक्रममा गएँ, नजिकै बाटो चढेँ, तर त्यो एउटा प्रयोगात्मक। अब हामी हाइड्रोजन इलेक्ट्रिसिटीबाट, ऊर्जाबाट केही ठाउँहरूमा बसहरू चलाउन सक्छौँ, गाडीहरू चलाउन सक्छौँ। त्यो ठाउँमा हामी पुगिसकेका छौँ।
यसको विस्तार गर्दै लान सकिन्छ। त्यसो भएपछि धेरै तार टाङ्नुपर्ने, त्यसबाट जानुपर्ने, त्यस्तो त्यो पनि आवश्यक नहुन सक्छ। ब्याट्रीबाटै ती चल्न सक्छन्, हाइड्रो प्याकबाट त्यसलाई कम्प्याक्ट गरेर ब्याट्री बनाउन सकिन्छ। पानी चाहिने हो त्यसका निम्ति र फ्रेस वाटर चाहिने हो खास, त्यो फ्रेस वाटर हामीसँग छ। त्यसकारण विकासका सम्भावना प्रकृतिले हामीलाई दिएको छ। हामीसँग खनिजहरू छन्, थुप्रै साइन्टिफिक कुराहरूका लागि खनिजहरू हामीसँग छन् विकासका लागि। त्यसमध्ये ठुलो कुरा त हामीसँग जमिन छ, उर्वर जमिन छ, हिमाल छ र पानी छ हामीसँग। देश जीवनमय छ। यहाँ उद्योग चलाउन आउने लगानीकर्ता मात्रै होइन, त्यस उद्योगमा काम गर्न आउने मान्छेहरू पनि भाग्यशाली नै हुन्छन्, किनभने यहाँको फ्रेस एयर हो। यहाँ काठमाडौँभित्र बस्नु पर्दैन, यहाँ काठमाडौँको पल्युसनका कुरा सुनेर आत्तिनु पर्दैन। किन काठमाडौँमा स्थापना गर्ने, कहाँ छ र ठाउँ छैन। बाहिर स्थापना गर्नुहोस्, पल्युसन हुँदैन। अलिकति अल्टिट्युडमा जाडो ठाउँमा स्थापना गर्नुहोस्, पल्युसन हुँदैन। तसर्थ यहाँ लगानीका सम्भावनाहरू पनि छन् र हामी आफैले डेभलप गर्ने राम्रा सम्भावना पनि छन्। र यी कुराहरूलाई मन्त्रालयले ठिक ढङ्गले लिड गरोस् भन्ने मेरो आग्रह पनि छ। लिड गर्ने कुरामा सफलता पाओस् मन्त्रालयले, धेरै धेरै शुभकामना छ। आजको यस खास दिवसले हामीमा आत्मविश्वास बढाओस्, मनोबल बढाओस्। साथीहरू सम्मानित हुनुभएको छ, तपाईँहरूको मनोबल अझ उठोस्। साथीहरू सम्मानित भएको देखेर अरू हामी सबैको पनि मनोबल उठोस्। हामी गर्न सक्छौँ, हाम्रै पालामा गर्न सक्छौँ भन्ने त्यो आत्मविश्वास बढोस्। न्यू जेनेरेसनमा जेनजी जेनेरेसन होस्, त्योभन्दा पछिको अब आउँदो जेनेरेसन होस्, त्यो सबै अत्यन्तै आत्मविश्वासका साथ अगाडि बढ्दै जाओस्। हामी गर्न सक्छौँ र हाम्रै समयमा मात्रै होइन, हाम्रो समयमा कति हो कति गर्न सक्छौँ, कति हो कति गुणा अगाडि बढ्न सक्छौँ। मैले आफ्नै समयमा समाज कहाँबाट कहाँ पुगेको देखेको छु। मैले खेतमा बसेर, खेतका आलीमा बसेर खेतमा काम गर्ने मान्छेहरूले पत्थर, ढुङ्गा, चकमक अनि बनाएको झुलो लिएर ट्याक्क ट्याक्क पारेर आगो झिलिक्क सल्काएर सालको पातमा बेरेको सुर्ती खाएको देखेको छु, खोसेलामा बेरेको सुर्ती खाएको देखेको छु। आजकल न कसैले चकमक पत्थर के दर्शन ढुङ्गा भन्छ, त्यो दर्शन ढुङ्गामा न चकमक ट्वाक्क पार मेरा आँखाले देखेको। सानोमा त्यो ट्वाक्क ट्वाक्क पार्न बच्चामा हामीलाई त रहर लाग्थ्यो र ट्वाक्क ट्वाक्क पार्थ्यौँ, हाम्रोबाट चाहिँ सल्किँदैन थियो वर्ष। त्यसमा पनि अलिक ढङ्ग चाहिँदो रहेछ क्या। हामीले ट्वाक्क ट्वाक्क पार्थ्यौँ त्यो दर्शन ढुङ्गामा, झिल्का कहिले कहिले आउँथ्यो, तर त्यो झुलोमा त्यति सल्किँदैन थियो, राख्न लगाने। त्यो जमाना त म आफैले देखेको छु। त्यस जमानाबाट हामी आइपुगेका छौँ, झुलो चकमकको जमाना। अहिले त्यहीँबाट थिचेर यहाँ बत्ती बाल्यो, न झुलो न चकमक न सलाई न लाइटर, उतैबाट यता बत्ती सल्कायो। अत्यन्त राम्रो छ। दुरुपयोग हुने हो भने कस्तो खतरनाक होला। अन्धै बसेर एउटा घरमा आगो बालिदिन सक्छ नि मान्छे। दुरुपयोग गर्ने हो भने त अहिले आर्टिफिसियल इन्टेलिजेन्सको दुरुपयोग तपाईँहरूले देख्नुभएको छ, मान्छेको हुर्मत लिएको छ, कतिका परिवार टिकाउनका लागि टेको लाउनु परेको छ, परिवार टिकाउन टेको लाउनु परेको छ एआईको दुरुपयोग। अविश्वास, आशंका अनेक विरोधीले के के गरिदिन्छ गरिदिन्छ, ख्याल ख्यालमा उसलाई हुन्छ।
तर यता परिवार टिकाउन धर्मर धर्मर भएर चर्किन खोज्छ परिवार, टेको लगाउनुपर्छ। ए बाबा होइन, यो विश्वास गर, यहाँ यस्तो छ नि त आउँछ। दुरुपयोग हुन मान्छेको मान प्रतिष्ठा गिराउने खालका विध्वंसात्मक नकारात्मक झुटा सन्देश प्रवाह गर्न, बेइमानीको खेती गर्न, इमानको हत्या गर्न टेक्नोलोजीको दुरुपयोग नहोस् भन्ने कुरामा हामी सजग हुनुपर्दछ। सत्यको गला रेट्न र असत्यमा पानी जारामा हाल्नलाई एआईको प्रयोग नहोस्, टेक्नोलोजीको प्रयोग नहोस्, त्यसमा हामीले ध्यान दिनुपर्दछ। हाम्रा अगाडि विकासले चुनौती पनि ल्याउँछ, विकासले केही समस्याहरू पनि ल्याउँछ, तर तिनलाई हामीले समाधान गर्नुपर्छ। लगानीको क्षेत्रमा, उद्योगको क्षेत्रमा यसलाई औद्योगिक व्यावसायिक ढङ्गले अगाडि बढाउने सन्दर्भमा र यसलाई नियन्त्रित सामयिक सामाजिक बनाउने सन्दर्भमा हामीले केही कामहरू गर्दै आएका छौँ र अब छिटै नै यसलाई अझ बढी व्यवस्थित गर्ने कानुनी तवरबाट र व्यावहारिक तवरबाट यी कामहरू पनि हामी गर्नेछौँ। त्यसकारण म सबै साथीहरूलाई भन्न चाहन्छु, आजको यस दिवसमा हामी उत्साहित बनौँ, हाम्रा कामहरूप्रति गर्व गरौँ र आगामी उपलब्धिका लागि तयारी गरौँ र तीव्र गतिमा अगाडि बढौँ। सफलता हामी गर्न सक्छौँ। हाम्रो देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्छौँ, देशलाई समृद्ध बनाउन सक्छौँ, जनतालाई सुखी बनाउन सक्छौँ। एउटा कुरा मैले व्याख्या गर्ने गरेको छु, धेरै ठाउँमा कन्फ्युजन हुन्छ। अङ्ग्रेजीमा ह्याप्पी भन्ने शब्द हुन्छ, नेपालीमा सुखी र खुसी दुईटा कुरा हुन्छ। खुसी भनेको इमिडिएट इस्यु वाइज कुरा हो, इमिडिएट र कुनै खास विषयमा आवधिक कुरा हुन्छ। खुसी भनेको एकछिनका लागि हुने कुरा हो। मलाई तपाईँसँग भेट हुँदा साह्रै खुसी लाग्यो, बहुत खुसी लाग्यो, साथी भेटको खुसी लाग्यो, तपाईँहरूको सफलता देख्दा मलाई खुसी लाग्यो। तर यसैबाट हामी सुखी हुन सक्छौँ, सधैँलाई नहुन सक्छौँ। पर्मानेन्ट कुरा, एउटा गीत सुनेर खुसी लाग्छ, एउटा नृत्य हेरेर खुसी लाग्छ, एउटा सानो सफलतामा खुसी लाग्छ, एउटा कुनै कुरामा खुसी लाग्छ, त्यो खुसी हो। त्यसले सुख चाहिँ प्राप्त हुन, सुख भनेको होलिस्टिक एप्रोच, पर्मानेन्ट कुरा, टेम्परेरी होइन। सुख भनेको पर्मानेन्ट होलिस्टिक कुरा हो। सम्पूर्ण समाज त्रासरहित वातावरण। खुसी हुनलाई त्रासरहित वातावरण छ कि छैनको मतलब हुँदैन, एकछिनलाई खुसी हुन सक्छ, तर सुखी हुनका लागि, सुख हुनका लागि सम्पूर्ण समाज, वातावरण, परिस्थिति, परिवेश, आवश्यकताहरूको परिपूर्ति आदि स्थायी कुरा हो सुख। त्यसकारण सुख प्राप्त होस् भन्ने।